सुपर आइडल सिजन 2 को सञ्चालन गर्ने जिम्मा दिनुभएकोमा तिलक फिल्म्स प्रालि र दीपक जोशी भाइलाई प्रति हार्दिक आभार प्रकट गर्दै आजको हामीहरू यो छोटो समुद्घाटन कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिले म थोरै कुरा भन्न चाहन्छु। सुपर आइडल सिजन 2 हुन गइरहेको छ, त्यसको अडिसन आजको एकछिनपछि हुनेछ र यो तिलक फिल्म्स प्रालि स्वर्गीय तिलक जोशी जी हुनुहुन्थ्यो, पत्रकार, रङ्ग पत्रकार। धनगढी एफएममा एक दशक जति उहाँले पत्रकारिता क्षेत्रमा काम गर्नुभयो। सुपको भाषा, कला, संस्कृतिलाई बचाउने क्रममा रङ्ग पत्रकारको रूपमा चिनाउने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको केही वर्ष अगाडि निधन भयो र उहाँकै सम्झनामा तिलक फिल्म्स प्रालि उहाँका भाइ लगायत सम्पूर्ण यस क्षेत्रका कला प्रेमीहरूको एउटा माया प्रेमबाट तिलक फिल्म्स प्रालिको स्थापना भएर सर्वप्रथम प्रदेश नम्बर 7 को सुपर आइडल प्रथम गत साल सम्पन्न भइसकेको छ र यस वर्ष फेरि सुपर आइडल सिजन 2 हुन गइरहेको छ र आज यस सिजन 2 को हामी समुद्घाटन समारोहमा उपस्थित भएका सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार गर्दै आजको यस सभ्य कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन यस तिलक फिल्म्स प्रणालीका अध्यक्ष एवं गायक तथा सङ्गीतकार दीपक जोशीज्यूलाई आजको सभापतित्व। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिकाका मेयर आदरणीय श्री नृपबहादुर महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन सुप प्रदेश कमिटी सदस्य, नेकपा सुप कमिटी प्रदेश सदस्य तथा युवा नेता राजेश भण्डारीज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिन हुन प्याप्सन कैलालीका उपाध्यक्ष श्री अम्बिका प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ प्याप्सन कैलालीका उपाध्यक्ष हुनुहुन्छ, सुपकला प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ र सुदूरपश्चिममा प्रथम भिडियो चलचित्र अर्पण भन्ने बनेको थियो, त्यसका सहनायक पनि रहनुभएको छ। त्यसै गरेर आसन ग्रहण गरिदिनु हुन वरिष्ठ देउडा गायक तथा सङ्गीतकार लालबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनु हुन थारू राणा कलाकार अमरसिंह राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुन समाजसेवी एवं जिल्ला कमिटी सदस्य नेकपा लालबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिन हुन जिल्ला सदस्य नेपाली काङ्ग्रेसका केशवराज मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर धनगढी उपमहानगरपालिकाका प्रेस सल्लाहकार टेकेन्द्र देउबाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर शिक्षक देवराज जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्नुहुने देउडा गायिका लोकगायिका निर्मला पालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म आसन ग्रहण गर्न गइरहेको छु। आज यस कार्यक्रममा हामीले केही व्यक्तित्वहरूलाई सम्मानित गर्न गइरहेका छौँ। उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। थारू राणा संस्कृति कर्मी एवं गायक शोक राणाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ लगभग 80 वर्ष पुगिसक्नुभयो र थारू संस्कृतिमा ठुलो योगदान छ। त्यसै गरेर सुपमा प्रथम ब्युटिसियनको रूपमा रहनुभएको छ सुदूरपश्चिममा र निशा सिंहज्यूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरेर नृत्य क्षेत्रमा लामो समयदेखि अत्यन्त ठुलो योगदान रहेको छ यस क्षेत्रको र कला क्षेत्रमा पनि उहाँको अतुलनीय योगदान छ। आदरणीय गोविन्द मुखियाज्यूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरेर छायाङ्कनबाट सुरु गरेर सम्पादन हुँदै निर्देशकसम्मको यात्रा तय गर्दै सुदूरपश्चिममा यहाँका भाषिक चलचित्रहरू जति पनि प्राय छायाङ्कन भएका छन्, म्याक्सिमम धेरै अधिकतम उहाँको हातबाट सम्पन्न भएका छन् र त्यस्ता व्यक्तित्व सतीश सिन्हाजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बोक्टानी किङ विनोद बोहराज्यू हुनुहुन्छ र सुदूरपश्चिमको एउटा कला क्षेत्रको लागि जागरुक व्यक्तित्व, होनार व्यक्तित्व हुनुहुन्छ र सौराई फिल्म पनि निर्माण गरिसक्नु भएको छ। लगायत अझ पनि थुप्रै यस्ता चलचित्रहरू निर्माणको क्रममा हुनुहुन्छ। उनै निर्माता, नायक, खलनायक बोक्टानी किङ विनोद बोहराज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरू, सम्पूर्ण यस क्षेत्रका उहाँहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सुपर आइडल सिजन 2 का प्रतिस्पर्धी लगायत उहाँका अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब हामी ब्याज वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म ब्याज वितरण गर्दिन हुन दिपा सिंह र जमुना साउदलाई यहाँ निम्ति नौ जिल्लाका प्रतिस्पर्धीहरू मार्फत यस सुदूरपश्चिमको राजधानी भनौँमा सम्पन्न हुन गइरहेको छ र जसरी सुपर आइडल प्रथम भव्यताका साथ सम्पन्न भएको थियो र यो सिजन आइडल 2 पनि त्यसै गरेर सम्पन्न हुने हामी आशावादी छौँ र यहाँका व्यक्तित्वहरूले माया गरिदिनु भएको छ र हाम्रा प्रतिस्पर्धी भाइहरूले पनि माया गरेर यस कार्यक्रमप्रति र एउटा जुनसुकै व्यक्ति होस्, चाहे त्यो जुनसुकै क्षेत्रको होस्, एउटा सङ्गीत भनेपछि एउटा जनावर पनि सर्प पनि नाच्छ सङ्गीतमा। प्रतिभा देखाउने ठाउँ र नयाँ कलाकार जन्मिने ठाउँ प्राप्त हुन्छ। पक्कै पनि यो हाम्रो लागि पनि गौरव र यस्तो आयोजना गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हामी नतमस्तक हुन चाहन्छौँ। पक्कै पनि एकजनाको हातले मात्र यो सम्भव छैन, सम्पूर्ण यहाँहरूको मायाले मात्रै यो सम्भव भएको छ। र यसबिचमा हामी अब राष्ट्रिय गानलाई जोड्न गइरहेका छौँ। राष्ट्रिय गानमा म्युजिक प्ले गरिदिनु हुन विनोद बोहराज्यूलाई हार्दिक गर्दछु मोबाइलमा र सम्पूर्ण महानुभावहरूलाई म्युजिक प्ले हुने बित्तिकै यथास्थानमा उभिएर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुन अनुरोध। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र अब भने हामी कार्यक्रममा उहाँको आत्माको चिर शान्ति एवं उहाँप्रति एउटा श्रद्धा सुमन स्वरूप स्वर्गीय तिलक जोशीप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ। यहाँहरू यथास्थानमा उभिदिन अनुरोध गर्दछु। स्वर्गीय तिलक जोशीप्रति सुरु।
यहाँहरूलाई फेरि पनि धन्यवाद। र अब भने हामी यस कार्यक्रममा हाम्रा सम्पूर्ण अतिथि, पाहुना एवं सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागतद्वारा स्वागत शब्द र यस कार्यक्रमबारे पनि प्रकाश पारिदिन हुन यस कार्यक्रमका प्रोजेक्ट हेड तथा यस तिलक फिल्म प्रालिका अध्यक्ष, गायक तथा सङ्गीतकार दीपक जोशीज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सर गुणाकर पनेरुज्यू, उपस्थित सम्पूर्ण कलाकार साथीहरू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो सानो प्रयास, एउटा छोटो समयको अवधिमा मैले एउटा निम्ता गरेको थिएँ कि मैले सुदूरपश्चिम आइडल गरिरहेको छु, मलाई समय दिनुहोला भनेर। आजका प्रमुख अतिथिज्यूमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम। सुदूरपश्चिम आइडल आयोजना गर्नुको कारण सुदूरपश्चिममा राम्रो गाउने व्यक्तित्वहरू हुनुहुन्छ। सुदूरपश्चिम एउटा संस्कृति कलाले भरिएको एउटा तपाईँको चाहिँ फुल हो भन्न चाहन्छु म चाहिँ। सयपत्री फुल, मखमली फुल जस्तै तपाईँको एकपछि अर्को गर्दा एकदम जब फुल फक्राउँदै आएको हुन्छ, त्यो एउटा पूर्णता पाउँछ क्या त्यसले चाहिँ। सुदूरपश्चिम पनि एउटा त्यही हो। हामी सुदूरपश्चिम भन्दा राज्यबाट 700-800 किलोमिटर पछाडि छौँ, त्यही पनि हामी एउटा गर्व गर्नुपर्छ, कला र संस्कृतिमा हामी अगाडि छौँ। हरेक ठाउँमा हामी काठमाडौँ पनि विभिन्न कार्यक्रम गर्छौँ, तर सुदूरपश्चिमबाट एउटा सुदूरपश्चिम समाज छ त्यहाँ चाहिँ, त्यसले कल्चर गीतहरूको लागि, तपाईँको कल्चर डान्सको लागि चाहिँ पठाइरहेको हुन्छ क्या। हामी धेरै अगाडि भइसकेका छौँ। सुदूरपश्चिममा राम्रो गाउने व्यक्तिहरू हुनुहुन्छ, तर विविध कारणवश पोहोर साल पनि राम्रो गाउने व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर उहाँको एउटा पारिवारिक माहौल, एउटा तपाईँको समाज, एउटा सुदूरपश्चिममा हुने आफ्नो एउटा फ्युचर हामी केही पनि छैन, केही पनि देख्दैनौँ भन्ने हिसाबले चाहिँ पार्टिसिपेट पनि कम हुनुहुन्थ्यो। र यो पालि धेरै राम्रो पार्टिसिपेट हुनुहुन्छ। मैले टोटल्ली 120 जना पाएको छु। पोहोर सालभन्दा मैले 40 जना बढी पाएको छु। पोहोर साल मेरो जम्मा 80 जना हो, अहिले 120 जना हुनुहुन्छ, जसमा 120 भन्दा 30 जनाले मलाई अझै फोन गर्नु भएको छ, दाइ हामी अझ फेरि पार्टिसिपेट हुन सक्छौँ कि भनेर, किन हामीले सिलेक्सन राउन्ड गरिसकेका थियौँ, यो सेकेन्ड राउन्ड हो। त्यही भएर उहाँलाई मैले अर्को सालको लागि भनेको छु, किनभने एउटा क्रेज राम्रो बढिरहेको छ। हामी पोहोर साल हेर्न सक्थ्यौँ, बझाङमा सुनिल नेपाली हुनुहुन्थ्यो, एकदमै गाउनुहुन्थ्यो, राम्रो गाउनुहुन्थ्यो, तर उहाँ आइडल विजेता पनि हुनुभयो उहाँ चाहिँ। त्यसपछि पुनम चौधरी हुनुहुन्थ्यो, हाम्रो एउटा ब्लाइन्ड बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ सेकेन्ड हुनुभयो। निरजमा डोटी विक, उहाँ हाम्रो तृतीय स्थान प्राप्त गर्नुभएको थियो उहाँले चाहिँ। अहिले पनि 101 छ। अब म केही कुरा जोड्न चाहन्छु, सुदूरपश्चिममा विभिन्न इभेन्टहरू गरिन्छ, कार्यक्रमहरू गरिन्छ, तर कलाकार चाहिँ बोलाइन्छ आउट अफ सुदूरपश्चिम। मैले कलाकारलाई हेप्न खोजेको होइन, कुनै कलाकारलाई तपाईँ चाहिँ डोमिनेट गर्न खोजेको होइन। चोट बिरामी भए पनि आउट अफ सुदूरपश्चिममा जानु पर्यो। हामीलाई विकास चाहियो, नगरपालिका आउँछौँ, सबै चिज हामी यहीँ माग्छौँ भने कलाकार यहाँ किन नमाग्ने? साँचो बोल्यो भने प्लिज ताली बजाउनु होला, यदि झुटो बोलेको छु भने माफ गर्नु होला। मैले यो यथार्थ बुझेको छु। यही कुरा गर्न विगत लामो समयदेखि सुदूरपश्चिमको सायद मलाई लाग्छ दोस्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, गोविन्द मुखिया कति लामो समय सङ्घर्ष गर्नुभयो उहाँले चाहिँ डान्समा चाहिँ, तर उहाँको अस्तित्व खै त? भोलिका दिनमा उहाँलाई राज्यले हेर्ने, सुदूरपश्चिमले हेर्ने, हाम्रो यो क्षेत्रले हामीलाई दिएको के त? हामी सुदूरपश्चिमका लागि कला संस्कृति भनेर लडिरहने, तर हाम्रो आफ्नो फ्युचर हामीले देख्ने हामी पनि सक्दैनौँ नि त। तर यसका लागि चाहिँ यो क्षेत्रले हामीलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो सुपर आइडल आयोजना गरेको हो। एउटा स्वार्थ मेरो छ, राम्रो आर्टिस्ट जन्माउने, जसले गर्दा सुदूरपश्चिमबाट राष्ट्रिय स्तरसम्म कुनै पनि कलाकार पुगेको छैन। हाम्रो लालबहादुर थापा दाई हुनुहुन्छ, वरिष्ठ देउडा गायक भनियो पुग्यो उहाँलाई चाहिँ। नन्दकृष्ण दाई हुनुहुन्छ, वरिष्ठ देउडा गायक पुग्यो, पुग्यो। हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? हुनुहुन्छ नि त। त्यो हुनुहुन्न, तर हामीसँग त्यो इन्ट्रेस्ट भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले सपोर्ट गऱ्यौँ। मैले आजभन्दा 5-7 वर्ष अगाडि धनगढीमा डान्स सिकाइरहँदा, भोकल क्लासहरू सिकाइरहँदा, गिटार सिकाइरहँदा मलाई एउटा आरोप आएको थियो। उतिखेर मैले जम्मा 300 रुपियाँ फर्म फिस दिन्थेँ। मेरो छोरी बिगार्दिस्, मेरो छोरा बिगार्दिस्, राम्रो पढिरहेको विद्यार्थीलाई चाहिँ तैँले चाहिँ यहाँ इन्स्टिट्युटहरू खोलेर चाहिँ बिगारिस् भनेर म बाध्य भएर धनगढी छोड्न बाध्य भएको हुँ। यो आज म भन्न लागिरहेको छु, किन तपाईँहरू आफ्नो छोराछोरीहरूमा भएको ट्यालेन्ट चाहिँ बुझिदिनु होला क्या। मैले त्यो अवस्थामा धनगढी नछोडिदिएको भए सायद अझै विकास हुन्थ्यो होला, अथवा म सुदूरपश्चिमका लागि संस्कृतिको भन्दा पनि बाहिर हुन्थ्यो होला, म म्युजिक फिल्डमा यसरी काम गरिरहन्थेन होला सायद। त्यसले गर्दा आफूमा भएको प्रतिभा आफ्नो छोराछोरीमा, हुने प्रतिभालाई चाहिँ प्लिज नगुमाइदिनु होला, उहाँलाई हौसला प्रदान गरिदिनु होला। तर 62 सालमा म गीत गाइरहँदा अहिले चाहिँ धेरै ट्रेन्ड पाएको छु। पहिला म गीत गाउन जाँदाखेरि तपाईँको चाहिँ अलिकति सुदूरपश्चिममा गीत गाउने मान्छेको अलिकति अस्तित्व नहुने, ए यो फलानले गाउने हामीले गाउने होइन भन्ने, तर अहिले आफै आमा बुवाहरू यहाँ के अरे फर्म भरेर चाहिँ कहिले हुन्छ आफै आफ्नो नानीहरू लिएर आइदिनु भएको छ। त्यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। र मैले पोहोर साल ओपनिङमा पनि भनेको थिएँ सुदूरपश्चिम आइडल म हरेक दुई दुई वर्षको अन्तरमा गर्नेछु, तर एउटा संयोग भनौँ कि एउटा सपोर्ट साथ आजका प्रमुख अतिथि हुनुहुन्छ, पोहोर साल मलाई एकदमै सहयोग सपोर्ट पनि गर्नुभएको थियो, एउटा प्रेरणा पनि हो। हातेमालो गरेर मान्छे एकजनाले के पनि हुँदैन। उहाँले भन्नुभएको थियो कि हरेक साल गर्नका निमित्त म तिम्रो पछाडि छु भन्नुभएको थियो। त्यसले गर्दा मैले आज सुदूरपश्चिम 2075 सिजन 2 गर्न सफल भएँ। होइन, मैले उद्घोष आफै पनि गरेको थिएँ, म 76मा गर्छु भनेको थिएँ, तर तपाईँहरू जस्तो सपोर्ट साथ पायो भने हामी सुदूरपश्चिम एउटा राम्रो भित्र कमाउन सक्छौँ, यहीभित्र राम्रो गर्न सक्छौँ। सुदूरपश्चिम महोत्सव भयो भने कुनै बाहिरबाट त्यत्रो लाखौँ पैसा तिरेर ल्याउनु पर्दैन हामीले चाहिँ। यो साल पनि मैले सोचेको छु, जजमेन्ट गर्दा मेरो पोहोर साल तपाईँको चाहिँ 5.5 लाख रुपियाँ चाहिँ तपाईँको जजहरूलाई मात्रै मेरो कस्ट भयो क्या, आउन जान बस्न उहाँलाई क्यास दिन 5.5 लाख रुपियाँ उहाँलाई दिनु पऱ्यो भने त्योभन्दा राम्रो व्यक्ति हामीसँग हुनुहुन्छ नि त। सुदूरपश्चिममा चाहिँ लालबहादुर दाई हुनुहुन्छ, नन्दकिशोर दाई हुनुहुन्छ, नरेन्द्र रेग्मी दाई हुनुहुन्छ, लगायत विभिन्न हाम्रो भोजराज दाई हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले हेर्न पर्छ भन्ने मेरो मान्यता हो। हामीमा पनि कम छैन क्या, सुदूरपश्चिममा सबै हुनुहुन्छ, तर हामी नचिनेर नबुझेर गाउनुहुन्छ एकचोटि चिन्यो पुग्यो, त्यस्तो नहोस् र राम्रो एउटा गाउने प्रतिभाहरूले आइडल जितोस्। एउटा निष्पक्ष रूपमा हामी प्रोग्राम गर्दैछौँ। पोहोर साल हामीले एउटा निष्पक्ष भएर जो आउनुपर्ने व्यक्तित्व थियो, जसको मन मस्तिष्क आफैभित्र एउटा अडिसनहरूले पनि पार्टिसिपेटहरूले पनि यो व्यक्ति फर्स्ट हुन्छ भनेर सोच्नु भएको थियो, निर्णायकज्यूहरूले पनि उहाँलाई नै मूल्याङ्कन गर्नुभयो क्या, उहाँले नै जित्नु भएको छ। आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 9वटै जिल्लाबाट व्यक्तित्वहरू आउनु भएको छ सिङ्गिङ कम्पिटिसनमा। All the best. हामी यो फर्मल प्रोग्राम सकिसके पछाडि आजै तपाईँहरूको अडिसन, हामी अडिसन राउन्डमा जानेछौँ र 10 गते हामी तपाईँहरूलाई चाहिँ गीत दिनेछौँ। त्यो गीतलाई 2 दिन प्र्याक्टिस गर्नेछौँ र हामी यसै ठाउँमा बाहिर ग्राउन्डमा हाम्रो स्टेज लाग्नेछ। त्यो स्टेजमा चाहिँ तपाईँहरूको प्रस्तुति हेर्नका लागि हामी प्रत्येक दिन सुदूरपश्चिमका विभिन्न व्यक्तित्वहरू, विभिन्न राजनीतिज्ञहरूलाई पनि हामी बोलाउनेछौँ अतिथिका लागि। उहाँले तपाईँको पर्फर्मेन्स हेर्नुहुनेछ र कमेन्ट पनि गर्नुहुनेछ भन्दै फेरि पनि अब विजयादशमीको आज समापन दिन हो। आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय न्यानो शुभकामना व्यक्त गर्दै फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि सुदूरपश्चिमलाई सुन्दर पश्चिम भन्न चाहन्छौँ हामी र हरेक विराज भट्ट होस्, चाहे सुदूरपश्चिमको दीपक विष्ट होस्, चाहे दुई दुईवटा प्रधानमन्त्री जन्माएको ठाउँ, पक्कै पनि कलाकारको कमी होला र आजको यस कार्यक्रमको भव्य समुद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं धनगढी उप महानगरपालिकाका मेयर श्री नृपबहादुर ओडज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै यस कार्यमा विशिष्ट अतिथिज्यूले पनि सहयोग गर्नुहुनेछ। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि एवं धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर। सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। लगभग 80 वर्ष उमेर पुगिसक्नु भएको छ। थारू संस्कृति र थारू गायकहरू झिझी होस्, चाहे त्यो होरी होस्, चाहे डम्फु होस्, अस्ति भर्खरै हामीले डेली मेलमा इन्टरभ्यू पनि लिएका थियौँ उहाँको। शोक राणाज्यू सुखी राम राणाको नामले फेमस हुनुहुन्छ। उहाँलाई सम्मान गर्न गइरहेका छौँ, कृपया अगाडि ल्याइदिनु होला उहाँलाई र उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिलाई सम्मानपत्र र विशिष्ट अतिथिज्यूलाई खादा माला ओढाएर सम्मान गरिदिनु होला।
सुदूरपश्चिमको पहिलो ब्युटिसियन हुनुहुन्छ। पनि यहाँलाई सुपको प्रथम ब्युटिसियन तथा उद्यमी सम्मान 2075 द्वारा सम्मानित गर्दछौँ दीपक जोशी। त्यसै गरेर अर्का व्यक्तित्व वरिष्ठ नृत्य निर्देशक छु गोविन्द मुखियाज्यू, वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ र उहाँको योगदानको हार्दिक कदर गर्दै सुपर आइडल 2075 सिजन 2 को अवसरमा लोकप्रिय युवा कलाकार सम्मान 2075 द्वारा सम्मानित गर्दछौँ। सतीश सिन्हाज्यूलाई हामी निम्त्याउन चाहन्छौँ। ठुलो हात हुन्छ। अहिलेको युग भनेको टेक्निसियनको युगमा उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ सुपर आइडल 2075 सिजन 2 मा वरिष्ठ निर्देशक तथा सम्पादक सम्मान 2075 द्वारा। त्यसै गरेर हामी सम्मान गर्न गइरहेका छौँ बोक्टानी किङको नामले अत्यन्त प्रचलित हुनुहुन्छ। चाहन्छु सुपर आइडल 2075 सिजन 2 को अवसरमा लोकप्रिय अभिनेता सम्मान 2075 द्वारा हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ विनोद बोहरा। धेरै धेरै धन्यवाद आजका विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथि महानुभावहरू र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब यो कार्यक्रममा छोटो शुभकामना गोविन्द मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एकदम खुसी लागेको छ। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि सुपर आइडल प्रोग्राम भएको थियो। त्यसमा पनि सबैजना अतिथिहरू आउनुभएको थियो र नृप सर पनि त्यही बेलामा प्रोग्राम आउनुभएको थियो। र विशेष गरेर मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ विगत 2059-60 सालबाट सुदूरपश्चिमको विशेष गरेर राणा, थारू, डोटेली चलचित्रहरूमा डान्स डाइरेक्सन गर्दै आइरहेको थिएँ। र मैले विगत याद गर्नु पर्दाखेरि चाहिँ त्यो बेलामा जतिखेर चाहिँ सुदूरपश्चिममा हाम्रा अग्रजहरू भीम थापा, देवु बड उहाँहरूले चाहिँ केटी भएर नाच्नुहुन्थ्यो। त्यो बेला पछि चाहिँ म आएँ र मैले चाहिँ 2060 सालबाट सुदूरपश्चिमको पहिलो राणा फिल्म मग्नी फिल्ममा चाहिँ मैले डान्स सिकाउने अवसर पाएँ, जुन चाहिँ एउटा ऐतिहासिक फिल्म पनि बन्यो। त्यसरी मैले विभिन्न भाषाभाषी फिल्महरू जस्तो राणा भयो, चौधरी भयो, यी फिल्महरूमा एउटा गैर थारू भएर पनि थारू चलचित्रहरूमा काम गर्ने मौका पाएँ। र त्यसरी विभिन्न धेरै लगभग 2 दशकभन्दा बढी फिल्महरूमा काम गरेँ भने लगभग तपाईँको 3-4 दशकभन्दा बढी म्युजिक भिडियोमा मैले चाहिँ डान्स डाइरेक्सन गरेँ। तर त्यो बेलामा के भयो भने सम्मान, उचित प्रोत्साहन त्यो बेला हामीले पाएनौँ, मिडिया पनि थिएन त्यतिखेर। त्यसपछि लगातार काम गर्ने सिलसिलामा थुप्रै नेपाली फिल्महरू पनि काम गर्ने अवसर पाएँ। र अहिले चाहिँ केही समय यता चाहिँ अहिले चाहिँ म निष्क्रिय जस्तै भएको छु। केही फिल्महरूमा चाहिँ म अहिले काम गर्ने अवस्था छैन, त्यही पनि मलाई सम्झिदिनु भयो, निष्क्रिय अवस्थामा पनि मलाई चाहिँ माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद देउडा गायक लालबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सुपर आइडल कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओलीज्यू, त्यसै गरी नेकपाका सदस्य आजका विशिष्ट अतिथि, त्यसै गरी ड्यासमा उपस्थित अन्य अतिथिगणहरू, यस सुपर आइडलको जजको भूमिका निर्वाह अन्तिममा गएर मुख्य जजको भूमिका निर्वाह गर्न जुन अवसर प्रदान गर्नुभएको थियो दीपकजीप्रति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। भन्न चाहन्छु यहाँहरूले जुन बाटो रोज्नु भएको छ यसमा यहाँहरूको उन्नति होस्, प्रगति होस् र सधैँभरि व्यक्ति एक्लै केही पनि होइन, सबैजनाले साथ दिएपछि मान्छे अगाडि बढ्न सक्छ। र नगर प्रमुखज्यूको ठुलो भूमिकाका कारण दीपकजीले यो प्रोग्रामलाई अगाडि बढाएको गुनासो गर्नुभएको छ र खुसी पनि हुनुभएको छ। यो साथ सहयोग पोहोरको भन्दा दोब्बर होस्, अहिलेको भन्दा अर्को साल चौगुना होस्, दिन दुई गुणा रात चौगुना सहयोगका हातहरू पनि बढुन्। सुपर आइडलको अन्तिमसम्म जुन व्यक्ति पुग्नुहुनेछ, जुन शिखर चुम्नुहुनेछ, पोहोर साल जुन हामीले अन्दाज गरेको व्यक्ति, यहाँहरू सबैले अन्दाज गरेको व्यक्ति नै हुनुभएको थियो, यसपालि पनि त्यस्तो व्यक्ति हुनेछ भन्दै शुभकामना दिँदै छुट्टिन चाहन्छु।
यति बेला हामी मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
हाम्रो यो सुपर आइडल सिजन 2 ले आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई छोटो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि र त्यसै गरेर विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही बिचमा हामीले हाम्रो संस्कृति र कला सुदूरपश्चिम भनेपछि जस्तै हाम्रो देउडा मात्रै होइन, फाग लोकगीतहरू छ। फोटो पनि क्याप्चर गरिदिनु होला नृत्यबहादुर नागज्यूलाई। आजका विशिष्ट अतिथिज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि राजेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यो सुपर आइडल सिजन 2 2075 को आजको सभापतित्व ग्रहण गरिरहनुभएका सभापति, मुख्यतः मेरो एउटा पुरानो हितैषी मित्र पनि, जुन तिलक भाइको नाममा आजको यो तिलक प्राली गठन गरिएको छ, ऊ भाइसँग पनि मेरो एकदम घनिष्ठ सम्बन्ध थियो। उस्तो व्यक्तित्व आज यहाँ सभापति हुनुभएको छ र आजको प्रमुख अतिथि हाम्रो धनगढीका अभिभावक, एउटा युवा जल्दा बल्दा र वास्तवमा नै मलाई धेरै मनपर्ने व्यक्तित्व, एउटा ग्रासरुटबाट उठेर आएर आफ्नै बलबुतामा सुदूरपश्चिमको ढुकढुकी धनगढीको मेयर हुन पाउनु भनेको यहाँका अन्य मन्त्री पदहरूभन्दा पनि ठुलो पद मलाई लाग्दछ र उहाँले एकदम कुशलताका साथ आफ्नो कर्तव्य निभाइरहनु भएको जस्तो लाग्छ र उहाँलाई म यस कार्यमा अझ सफल हुनुहोस् भन्ने शुभकामना पनि यो अवसरमा दिन चाहन्छु। र साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज कलाकारज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु र युवा कलाकारहरू, प्रतिभावान युवा कलाकारहरू जो सुपर आइडलको प्रोग्रामको लागि आउनुभएको छ आफ्नो कला देखाउनलाई, उहाँहरूलाई हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु कि उहाँहरू आफ्नो प्रतिभाद्वारा प्रथम हुन् भन्ने सबैलाई शुभकामना दिन चाहन्छु। र यस अवसरमा मैले एउटा कुरा बुझेँ, कलाकारिता क्षेत्रमा पैसा चाहिँ छैन है, इज्जत छ र यो कुरामा निराश हुनु पर्दैन। पैसा त एउटा भ्रष्टाचारीसँग पनि हुन्छ, तर इज्जत हुँदैन। र यहाँको हाम्रो कलाकारहरूलाई मैले देखेँ, उहाँहरूलाई सरस्वतीले then दिनुभएको छ, राम्रो कण्ठ दिनुभएको छ, तर मेहनत कम छ। एउटा स्टुडेन्ट नर्सरीदेखि पढ्दै जाँदा 1 क्लास, 2 क्लास, 10 क्लास, फेरि 12 क्लास, त्यसपछि एमबिबिएस पढ्ला, दिनको 14-14, 15-15 घन्टा पढ्न पर्छ एउटा एमबिबिएस पास गर्नको लागि, एउटा डक्टर बन्नको लागि। के त्यो लेभलको हामीहरूको योगदान छ, हामीहरूको परिश्रम छ? छैन जस्तो मलाई लाग्छ। न रियाज छ त्यो हिसाबको, न त्यस्तो डेडिकेसन छ। र हामी बन्न चाहन्छौँ राष्ट्रिय स्तरको कलाकार, त्यति सजिलो छैन बाटो, धेरै गाह्रो गोरेटो छ, धेरै मेहनत गर्नुपर्छ र धेरै कुराहरू त्याग पनि गर्नुपर्छ। मैले सुनेको राम्रो गलाको लागि धेरै कुरा खानु पनि हुँदैन, धेरै कुराले हाम्रो घाँटीलाई बिगार्छ। यी सब कुराहरू हामीहरू नजरअन्दाज गर्छौँ र एउटा चाहिँ सजिलो बाटो खोज्छौँ। जिन्दगी त्यति सजिलो छैन साथी हो, धेरै मेहनत गर्नुहोस् र यो देशको एउटा कर्णधार बन्नुहोस्। र नेपालको बजार सानो छ, आज नेपाली युवाहरू भारतमा तहल्का मचाइराखेका छन्, त्यो ठाउँमा तपाईँहरू पुग्न सक्नुहोस् भन्ने यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। हुन त दीपक भाइले मलाई केही पनि भनेका थिएनन्, तर यही अवसरमा एउटा सानो टोकन अफ लभ भनौँ न, उहाँ तपाईँहरू सबैलाई चाहिँ नि यो कार्यक्रम सञ्चालनको लागि आफ्नो तर्फबाट 30,000 रुपियाँ सहयोग गर्ने घोषणा पनि गर्दछु। धन्यवाद।
धेरै धन्यवाद आजका विशिष्ट अतिथि। वास्तवमा काम गर्ने मान्छे कम बोल्छ भन्ने मैले उखान सुनेको थियो, त्यसको उदाहरण हो हाम्रो राजेश दाई। नगर प्रमुख नृपबहादुर ओडज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका आदरणीय सञ्चालकज्यू, आज यस कार्यक्रमका सुपर आइडियल कार्यक्रमका आदरणीय अध्यक्ष दीपक जोशीज्यू र विशिष्ट अतिथि आदरणीय राजेश भण्डारीज्यू, जो वास्तवमा उहाँले मलाई माया गर्ने कुरा गर्नुभएको छ। म पनि उहाँलाई पहिलेदेखि सानै उमेरदेखि मैले जुन दिनदेखि चिने, अहिले मात्रै उहाँ फरक हुनुभएको, पहिले हामी एउटै थियौँ र मेरो प्यारो सम्मानित मान्छे पनि हुनुहुन्थ्यो उहाँ। अहिले मात्र हामी फरक भएका छौँ, तर त्यो धेरै लामो समय जाँदैन होला, फेरि सँगै हुन सक्ने सम्भावना पनि छ। र अनि त्यसपछि गएर आजका सम्मानित मेरा व्यक्तित्वज्यूहरू, मेरो अम्बिका दाई, वास्तवमा हामी एउटै विद्यालयमा पढ्थ्यौँ, उहाँ सिनियर, उहाँको पहिलेदेखि नै एउटा स्टाइल थियो। वास्तवमा लगाउने जुत्तादेखि रौँसम्म चाहिँ पहिले उहाँ पढ्दा 7-8 क्लासमा पढ्दा हामी 3-4 क्लासमा पढ्थ्यौँ र उहाँको जम्मै स्टाइल त्यो हिरो हुने नै थियो, तर परिस्थितिले पुग्न सक्नु भएन र केही प्राविधिक कारणले पनि उहाँ रोकिनु भयो, जो मम्मीको कुरा पनि उहाँले गर्नुभयो। र अरू सबै सम्मानित व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण मेरा कलाकार प्यारा भाइ बहिनीहरू, यहाँहरूलाई म सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र धनगढी उपमहानगरपालिकाका तर्फबाट म नमस्कार गर्न चाहन्छु। र वास्तवमा दीपक भाइले अघि भन्नुभयो धनगढी उपमहानगरपालिकाका मेयरले हामीलाई सहयोग गर्नुभएको छ भनेर भन्नुभयो, तर वास्तवमै कुन परिस्थिति अथवा के कारणले हो मैले यो सुपर आइडियललाई कुनै पनि सहयोग गर्न सकेका छैन। र अहिले पनि म दीपक आउने बित्तिकै मेरो परिषद सिद्धिसकेको थियो, बजेटहरू जम्मै विनियोजन गरिसकेको थिएँ र दीपकसँग भेट भयो, दाइ फेरि म गर्छु भन्ने कुरा गर्दाखेरि फेरि म धर्म सङ्कटमा परेँ। बजेट जति जम्मै बाँडिसकेँ, किनभने हाम्रो परिषदको सिस्टम हुन्छ, त्यसको एउटा प्रक्रिया हुन्छ, त्यो 7वटा स्टेपहरू क्लियर गरिसकेपछि बाँकी केही पनि हुँदैन, वर्षभरि त्यही काम गर्नुपर्ने हुन्छ। त्यसैले म अहिले धर्म सङ्कटमा छु र त्यसका साथसाथै पनि यो आइडियललाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने किसिमको सोचहरू हामीले तयार गरेका छौँ। र अब हिजोको भन्दा परिस्थिति फरक छ। अब अहिले हाम्रो देशमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै जेल खायौँ, पिटाइ खाइयो, आन्दोलन गरियो, सबै कुरा गरियो, तर हामी अब एउटा स्थिर अवस्थामा पुगेका छौँ। स्थानीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ, सङ्घीय सरकार बनेको छ। अब हाम्रो लडाइँ हामीसँग नै छ। अब हामी प्रदेश नम्बर 7 सुदूरपश्चिम हामीले नामाङ्कन गरेका छौँ। हुनसक्छ अहिले छलफलमा चलिराखेको छ, तर सुदूरपश्चिम नामाङ्कन हामीले प्रस्तावमा ल्याएका छौँ। र त्यसैले अब हाम्रो दौड हामीसँगै छ। जस्तै हिजो 80 जना पहिलो आइडियल कार्यक्रममा 80 जना आएका थिए, अहिले 100-150 जना पुगेको छन्। अर्कोचोटि 200 होला, अर्कोचोटि 300 होला। तर म कलाकार भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि अब लडाइँ 7 नम्बर प्रदेशमै छ तपाईँहरूको लडाइँ। त्यो लडाइँलाई पूर्ण गर्नका लागि अब हामीले 6वटा प्रदेशसँग लड्नुपर्ने छ। त्यसैले हामी तिनटै सरकारको यो जवाबदेहिता हो कि यो क्षेत्रमा, यो प्रदेशमा भएका हरेक चिजहरू, खेलकुदका सम्बन्धमा, शिक्षाका सम्बन्धमा, कलाकारिताका सम्बन्धमा अब हामी सबैको जिम्मेदारी हो। प्रदेशको पनि जिम्मेदारी हो, 7 नम्बर प्रदेशले पनि यसको पुरा जिम्मेवारी लिनुपर्छ र सम्बन्धित स्थानीय सरकारले पनि यसको जिम्मेदारी लिनुपर्छ। जस्तै अहिले 9वटा जिल्लाबाट यहाँहरूको उपस्थिति भएको छ। 9वटा जिल्लाबाट भएको उपस्थितिमा सम्बन्धित जिल्लाको कलाकारहरूलाई त्यही जिल्लाको स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै अहिले अधिकतर धनगढी उपमहानगरपालिकाले मात्रै प्रत्येक कार्यक्रमको जिम्मेवारी लिएको अवस्था छ। त्यसैले यहाँहरूको पनि त्यो क्षेत्रमा लबिङ हुन जरुरी छ, जुन जिल्लासँग सम्बन्धित छ, जुन स्थानीय सरकारसँग सम्बन्धित छ। किनभने यी बजेटहरू हरेक स्थानीय सरकारसँग र प्रदेशसँग र सङ्घसँग हुन्छ। त्यसैले आइडियल गर्दा म दीपक भाइलाई पनि यो जानकारी त्यति नहुन सक्छ, किनभने यो पहल नगरेर हामी सम्भव सफल हुन कम सम्भावना हुन सक्छ। किनभने हामीले हरेक क्षेत्रमा, हरेक टोलबाट, हरेक समाजबाट, हरेक जिल्लाबाट हामीले उत्पादन गर्नुपर्छ, कलाकार उत्पादन गर्नुपर्छ, खेलाडीहरू उत्पादन गर्नुपर्छ। किनभने यो राष्ट्रियताको सानै त्यही हो। अन्य होलान्, कोही हाकिम होला, कोही सचिव होला। जस्तै म मेयर छु, म धनगढी उपमहानगरपालिकाको हो, म अन्यको होइन, धनगढी उपमहानगरपालिकाको हो। तपाईँहरू कलाकार हुँदा प्रदेश नम्बर 7 को हो, तर प्रदेश नम्बर 7 पछि तपाईँ यो राष्ट्रको कलाकार हो, तपाईँहरू त्योसँग जोडिनुहुन्छ। किनभने मेरो एउटै क्षेत्र, म अहिले 19वटा वडाको मात्रै नगर प्रमुख हो। तपाईँहरू भनेको प्रदेशको, त्यसपछि राष्ट्रको, र तपाईँहरूसँग यतिसम्म पनि तपाईँहरूसँग सम्मान गर्ने सम्भावना हुन्छ। तपाईँहरू कुनै पनि देशको मानार्थ सदस्य हुन सक्ने क्षमता पनि राख्छ। कलाकारिता, खेलकुद भनेको तपाईँहरूका लागि, तपाईँहरूसँग सम्बन्धित गर्नका लागि र अन्य देशहरूमा पनि तपाईँहरू जानका लागि जति समस्या हामी सामान्य नागरिकलाई हुन्छ, हामीलाई हुन्छ, तपाईँहरूलाई त्यो किसिमको हुँदैन। के भने त्यो देशको मानार्थ सदस्य पनि तपाईँहरूलाई बनाउन सक्छ। मानार्थ सदस्य, मानार्थ नागरिकता सम्मान पनि पाउने अधिकार यहाँहरूको छ। र त्यसैले यहाँहरूसँग हाम्रो राजेशजीले पनि भन्नुभयो, वास्तवमा अहिले डाक्टर बन्ने मान्छेले 12 देखि 14 घन्टा पढ्नुपर्ने हुन्छ। त्यो वास्तवमा स्वाभाविक हो, न त सम्भावना छैन। धेरै कम्पिटिसन बढिसकेको छ, धेरै अगाडि पुगिसकेको छ सबै। अहिले विश्व तपाईँहरूको एक मिनेटमा यो विश्वमा के भइराखेको छ तपाईँ हामी अहिले एक मिनेटमा हामी बुझ्न सक्ने सम्भावना छ। किनभने हिजो काठमाडौँ पुग्नका लागि 15 दिन चिठी पठाउँदा 15 दिन लाग्थ्यो, तर अहिले त्यो होइन, विश्व नै तपाईँहरूको खल्टीमा छ, तपाईँहरूसँग छ। एक मिनेटमा विश्वमा के घटना घट्यो र एक मिनेटमा, एक सेकेन्डमा के हुँदैछ भन्ने कुराहरू तपाईँ हामी सबै जानकारी गर्न चाहन्छौँ। त्यसैले टफ कम्पिटिसन छ। तपाईँहरूले खाने कुराहरू, तपाईँहरूले बस्ने कुराहरू, तपाईँहरूले बोल्ने कुराहरू, तपाईँहरू हिँड्ने कुराहरूको पनि हरेकले हेर्न चाहन्छ, हरेकले हेर्न चाहन्छ। जस्तै म सामान्य धनगढी उपमहानगरपालिकाको मेयरै हुँदा यसको 24 घन्टाको गतिविधि के छ प्रत्येक जनताले बुझ्न चाहन्छ। यो कुन किसिमको अवस्थाको मान्छे हो, यसले कसरी हिँडिराखेको छ, कसरी बोलिराखेको छ, कसरी के गर्दैछ भनेर सबैले वाच गर्छन् भने तपाईँहरू यो देशको सम्पत्ति पनि हो। तपाईँहरू यो देशको सम्पत्ति भएका कारणले हरेक क्षेत्रमा तपाईँहरूले फुकेर हिँड्नुपर्ने जरुरी छ, बुझेर हिँड्नुपर्ने जरुरी छ। र जो यो कम्पिटिसनका कुराहरू छन्, एउटा कुरा निश्चित छ, प्रथम हुने एउटा मात्रै हो, त्यो त निश्चित छ, प्रथम हुने एउटा मात्रै हो। तर तपाईँहरू सबै भाग लिएका मान्छेहरू प्रथम नै हो। जो तपाईँहरू भाग लिएर आउनुभएको छ, जो तपाईँहरू आफ्नो टोलीबाट अगाडि बढेर आउनुभएको छ, तपाईँहरू सबै प्रथम हो। त्यो चाहिँ तपाईँहरूले महसुस गर्न जरुरी छ। नत्र हामी के भने धेरै जस्तो यहाँका सुदूरपश्चिमका कलाकार साथीहरू डिप्रेसनमा छन्। मैले बुझेको छु, दुई चारजना बाहेक अन्य साथीहरू, टपमा आएका साथीहरू, अगाडि आएका साथीहरू, खेलमा लागेका साथीहरू, धेरै चिजमा लागेका साथीहरू हामी पछाडि पऱ्यौँ भनेर डिप्रेसनमा गएको अवस्था पनि छ। तर यो क्षेत्र भनेको कहिले पनि कम्पिटिसनभन्दा कहिले पनि बाहिर नजाने क्षेत्रै भनेको यही हो। डाक्टर पढिसकेपछि ऊ त डाक्टर बनिहाल्छ। त्यसैले तपाईँहरूको कम्पिटिसन भनेको पर मिनेट पर सेकेन्ड तपाईँहरूको कम्पिटिसन। तपाईँहरू जहिले पनि रिङभित्र हुनुहुन्छ, तपाईँहरू कहिले रिङभन्दा बाहिर हुनुहुन्न। जस्तै आज हिजो के अरे त्यो के श्रेष्ठ, शिव श्रेष्ठ टप हिरो थिए, त्यसपछि भुवन केसी भए, भुवन केसी आएपछि हमालजी भए, राजेश हमाल भए, राजेश हमाल आएपछि विराज भट्ट भए, त्यो तपाईँहरूको कम्पिटिसन हो। त्यो तपाईँहरू रिङभन्दा कहिले बाहिर हुनुहुन्न। जस्तै अहिले इन्डियामा अहिलेसम्म पनि 72 कि 75 वर्ष भइसक्यो, अमिताभ नै सदाबहार एक्टर हुनुहुन्छ, सदाबहार एक्टर हुनुहुन्छ। उहाँले जुन, किनभने फेरि उहाँको जीवनी फेरि सङ्घर्षपूर्ण जीवनी छ। उहाँले 3 चोटि 4 चोटि 5 चोटि पनि ट्राई गर्दा यो कहाँ यस्तो हाइट भएको मान्छे हिरो हुन्छ भनेर मलाई निकालिएको मान्छे हो। उहाँलाई त्यो टिमबाट निकालिएको मान्छे, कलाकारिताबाट निकालिएको मान्छे। तर अहिले सदाबहार 30 वर्ष भइसक्यो अमिताभ बाहेक अर्को एक्टरै टिकिरहेको छैन। त्यसैले तपाईँहरू जहिले पनि अहिले आइडियलमा फर्स्ट होलान्, सेकेन्ड होलान्, थर्ड हुनुहोला, तपाईँहरू सबैलाई शुभकामना छ। तर के भने तपाईँहरू जहिले पनि रिङभित्र हुनुहुन्छ। भएका साथीहरूले पनि जो अहिले 1 नम्बरमा पर्नु होला, 2 नम्बरमा पर्नु होला, त्यो साथीहरूले पनि दम्बमा नराखेर, किनभने अब त्यसपछि उहाँहरूसँग हाम्रो सम्बन्ध प्रदेश नम्बर 7 को र यो राष्ट्रको हुन्छ। यो राष्ट्रसँग सम्बन्धित अहिलेको 1 नम्बर आउने मान्छे राष्ट्रसँग सम्बन्धित हुन्छ, यो प्रदेश नम्बर 7सँग सम्बन्धित हुन्छ। त्यसैले उहाँहरूले गर्ने क्रियाकलापहरू, उहाँहरूले हिँड्ने कुराहरू, उहाँहरूले गर्नुपर्ने कुराहरूलाई अनुशासनका रूपमा अगाडि बढाउनु पनि जरुरी छ। र यहाँहरूको कुरा सामाजिक, जस्तै अहिले वास्तवमा हाम्रो लालबहादुर थापाजीले भन्नुभयो देउडा, तर मैले आफूले बुझेको के हो भने कलाकारितामा सबैभन्दा बलियो कलाकारिता भनेको देउडा हो मलाई लाग्छ। किन मलाई लाग्छ भने म बाई the way मैले धेरै मौका त पाएन, तर म एकचोटि त्यस्तो ठाउँमा परेको छु। बाई the way म अछाम जानुपर्ने, पहिलोचोटि म अछाम जाँदा 52-53 सालमा म अछाम गएको, पहिलोचोटि अछाम जाँदा एउटा चाहिँ बैजनाथ भन्ने ठाउँमा, साफेको नजिकै छ त्यो बैजनाथ भन्ने ठाउँमा, त्यहाँ चाहिँ एउटा मेला लाग्दो रहेछ। त्यो मेलाकै पर्पजका लागि म अछाम गएँ। तर के भने साँझ 7 बजे सुरु भएको देउडा बिहान 12 बजेसम्म देउडा चलिरहेछ, जो लाइभ छ त्यसमा कुनै चेन्ज गर्नै सक्दैन। तपाईँहरूको हिरो बन्दाखेरि त चेन्ज, जस्तै एउटा चोटि हान्दाखेरि त्यो मिलेन, त्यो एक्सन मिलेन भने रिटेक हुनसक्छ, तर देउडा कहिले रिटेक हुँदैन। त्यसैले त्योभन्दा महत्त्वपूर्ण त्यसको अर्थ हामीले बुझाउन नसकेका कारणले समस्या भएको हो। किनभने त्यो हामीले बुझाउन सकेनौँ। किनभने त्यत्रो 14, 15, 16 घन्टासम्म दुइटैतिरको टिम लडिरहेको छ। त्यो कति छिटो गीत आएको, अर्कोले गीत भनेको पालो हुँदैन, अर्कोले जवाब फर्काइसक्छ भने त्योभन्दा लाइभ के हुनसक्छ, त्यो हामीले बुझाउन नसकेको। त्यसैले यसलाई पनि प्राथमिकताका रूपमा राख्न जरुरी छ। हाम्रो कल्चरलाई पनि बचाउन जरुरी छ। जस्तै अहिले विराज भट्ट, म अस्ति भर्खर मात्रै पुना घुमेर, के अरे यो पटनामा घुमेर एक हप्ता बसेर आएँ म 4-5 यो चुनावभन्दा अगाडि, म आफ्नै चुनावभन्दा अगाडि एउटा कार्यक्रमका कारणले म पटना गएको थिएँ। पटनामा बिहारमा सबै फिल्महरू विराज भट्टको चल्दो रहेछ, सबै फिल्महरू। भने अहिले त्यसको 12-15 करोड जनसङ्ख्या छ पटना, बिहारको सबै सहरहरूमा विराज भट्टको फिल्म चल्छ। त्यसैले त्यो किसिमको यहाँहरू राख्नुहोस्, त्यो किसिमको तरिकाले अगाडि बढ्नुहोस्। जस्तै अहिले हाम्रो लालबाजीले भने जस्तै रवि ओड, अब अहिले रवि ओड भनेको प्रदेश नम्बर 7 को पहिलो चरण भनेको रवि ओड प्रदेश नम्बर 7 को शान हो। 1 नम्बरमा रवि ओड पुग्यो भने त्यसपछि ऊ नेपालको शान हुन्छ। त्यसैले तपाईँहरू कलाकार हुनुहुन्छ, त्यसमा पनि तपाईँहरू सबले सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको पनि नाम, किनभने प्रदेश नम्बर 7 को कहाँको हो? सुदूरपश्चिमको हो। तपाईँहरूलाई चिन्ने भने त्यसरी हो। तपाईँको घर, तपाईँको ठाउँ चिनिँदैन कि तपाईँ अब जति पनि यहाँ तपाईँहरूले अगाडि आउनुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ, पहिला तपाईँ भनेको प्रदेश नम्बर 7 सुदूरपश्चिमको हो भन्ने चिनिन्छ र अनि लास्टमा गएर त्यसपछि तपाईँ नेपालको हो भन्ने चिनिन्छ। त्यसैले यो कुरालाई मध्यनजर राखेर त्यो हाम्रो तिलक भाइ, वास्तवमा मैले पहिले पनि पहिलो एपिसोड पनि मैले नै उद्घाटन गरेको थिएँ। होनहार केटा जो वास्तवमा दीपकले अहिले पनि उसलाई जिउँदै राखेको मलाई महसुस भएको छ र महसुस भइराखेको छ कि तिलक जोशी अहिले पनि हामीसँग छ, हामीसँग हिँडिराखेको छ र यसलाई यसलाई अर्थमा ल्याउनका लागि यहाँहरूको जिम्मेदारी पनि छ कि तपाईँहरू भोलि तपाईँहरूले कुनै ठाउँमा लेख्दा तपाईँहरू ठुलो मान्छे बन्नुभयो, तपाईँहरू अगाडि आउनुभयो भने पक्का पनि हाम्रो यी पत्रकार भाइहरू तपाईँहरूको इन्टरभ्यू लिनुहुन्छ। अनि तपाईँको सुरुवात कहाँबाट भयो? सुपर आइडियल र अनि त्यसपछि तिलक प्राली, तिलक फिल्म प्राली भन्नेबाट तपाईँहरूको सुरुवात भयो भनेर तपाईँहरू इन्टरभ्यू दिनुहुन्छ। त्यसैले तिलक जहिले पनि जीवित छन् भन्ने किसिमको प्रभाव पनि यहाँहरूले पारिदिनका लागि मैले वास्तवमा धेरै समय लिएँ। म आयोजक मित्रहरूलाई वास्तवमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने, धनगढी उपमहानगरपालिकाले एक रुपियाँ पनि सहयोग गर्न सकेको छैन, तर यो बेला जुनसुकै परिस्थिति र अवस्थामा पनि सक्दो सहयोग गर्ने म कोसिस गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि एवं नगर प्रमुखज्यू, सम्पूर्ण महानुभावहरूलाई। दिपकजीले हाम्रो यो कार्यक्रम अनुसार अब सभापतिको काम पनि मैले नै गरिदिनु पर्ने भएको छ र म यहाँहरूलाई सम्पूर्ण आजका अतिथिज्यूहरूलाई हाम्रो यस कार्यक्रममा भाग दिनुभयो, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू, आजका सम्मानित व्यक्तित्वहरू सम्पूर्णलाई फेरि पनि आभार प्रकट गर्दै आउँदै गरेको तिहार र छठको पनि शुभकामना व्यक्त गर्दै।